सबैलाई म स्वागत गर्न चाहन्छु र तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, हामी अत्यन्तै खुसी छौँ र परमेश्वरको वचनबाट सिक्न पाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यो सबैभन्दा महत्त्वपूर्ण क्लासमा भनौँ होइन हामी छौँ र विशेष गरी हामी अस्तिको कक्षाको रिभ्यूलाई हेर्न गइरहेका छौँ। योभन्दा अघिल्लो कक्षामा हामीले के के गरेका थियौँ भन्दा सुरुमा हामीले रिभ्यू दिएको थियौँ तपाईँहरूलाई मिड टर्म इक्जाम र सूचना सँगै मिड टर्म इक्जाम हाम्रो अर्को हप्ता हुन्छ, तपाईँहरूकै सहमतिमा हामीले चेन्ज गरेका थियौँ। र त्यसपछि हामीले होइन 5 ways of biblical success होइन सफलताको, बाइबलले सफलताका 5वटा चाबी कुराहरू हामीले भिडियोबाट हेरेका थियौँ। त्यसपछि अर्को कक्षामा हामीले एउटा महत्त्वपूर्ण विषयमा हामीले हेरेका थियौँ हाम्रो आत्मिक वृद्धिको लागि होइन चाबी कुरा भनेको चाहिँ ध्यान हो होइन, ध्यान, कन्सन्ट्रेसन होइन, जसरी हामी ध्यान दिन्छौँ भने होइन हामी आत्मिक रूपमा वृद्धि भइराखेका हुन्छौँ भनेर। र फिलिपी 3:1 अनुसार होइन त्यहाँ महत्त्वपूर्ण कुरा केही कुरा हामी निरन्तर दोहोऱ्याइरहन्छौँ भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर हामीले हेरेका थियौँ, पहिलो कारण। अनि दोस्रो कारण भनेको चाहिँ होइन त्यो कुराको आधारमा बिमा सिटमा त्यहाँ न्याय गरिन्छ अर्थात् मूल्याङ्कन गरिन्छ भनेर हामीले हेरेका थियौँ। अर्को तेस्रो कारण चाहिँ परमेश्वरले हाम्रो ध्यान खिच्न चाहनुहुन्छ होइन, यो अलि डिफ्रेन्ट थियो हाम्रो निम्ति होइन, केही कुरा दोहोऱ्याइन्छ भने होइन परमेश्वरले हाम्रो ध्यान खिच्न चाहँदै हुनुहुन्छ भन्ने कुरा हामीले सिकेका थियौँ होइन, अलि उच्च ध्यान दिन आवश्यक छ भनेर हामीले हेरेका थियौँ। हाम्रो सम्पूर्ण अटेन्सन परमेश्वरले चाहनुहुन्छ होइन, जे कुरा परमेश्वरले दोहोऱ्याइरहनुहुन्छ भने त्यसप्रति हामीले अलिक गहिरेर हामीले होइन सोच्न आवश्यक छ, सिरियस भएर सोच्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ। त्यसपछि आत्मिक वृद्धिको निम्ति चाहिँ परमेश्वरमा ध्यान दिनु महत्त्वपूर्ण कुरा हो होइन। विश्वासी जीवनमा यदि हामी परिपक्वताको चरणमा हामी पुग्न चाहन्छौँ भने होइन जुनसुकै प्रचार होस्, जुनसुकै बाइबल कलेजको कक्षाहरू होस्, हामीले उच्च ध्यान दिन आवश्यक छ होइन। परमेश्वरको वचन अगाडिबाट प्रचार हुन्छ भने त्यसप्रति हाम्रो उच्च ध्यान हुन आवश्यक छ र हामीले ध्यान लगाएको परमेश्वर चाहनुहुन्छ होइन। जुन पनि वचन परमेश्वरले बोल्नुहुन्छ त्यो मान्छेले बोलेको हुँदैन होइन, एक किसिमले हो मानिसले नै अगाडिबाट बोलेको हुन्छ, तर पवित्र आत्माको होइन आवाजलाई हामी सुन्न सक्छौँ। र त्यसपछि के पहिलो सामुएल 3 अध्यायबाट हामीले केही आत्मिक सत्यताहरू हेरेका थियौँ होइन, कसरी परमेश्वरले शमूएललाई बोलावट दिनुहुन्छ। 3 पटकसम्म परमेश्वरले शमूएललाई बोलाउनुहुन्छ अनि उनलाई थाहा हुँदैन, त्यतिखेरसम्म परमेश्वरको आवाजलाई उनले सुनेका हुँदैनन् होइन एक किसिमले। अनि एलीले होइन उनलाई बताइदिन्छन् कि परमेश्वरले तिमीलाई बोलाउँदै हुनुहुन्छ होइन। यो महत्त्वपूर्ण थियो कि हाम्रो निम्ति हामीलाई आत्मिक अगुवाहरूको खाँचो छ, हामीलाई परमेश्वरतर्फ डोर्याउने एउटा आत्मिक शिक्षकको, एउटा आत्मिक अगुवाको हामीलाई आवश्यक पर्छ अनि त्यस्तो व्यक्तिहरूको निम्ति हामी धन्यवादी हुन आवश्यक छ। त्यस्तै होइन सामुएलले परमेश्वरको वचनलाई चौथो पटकमा उनले चिने होइन, परमेश्वरले 3 पटकसम्म बोलाउँदै हुनुहुन्थ्यो ताकि परमेश्वरले भन्दै हुनुहुन्थ्यो कि सामुएललाई जे कुरा म तिमीलाई बताउन गइराखेको छु त्यो अत्यन्तै महत्त्वपूर्ण छ, तिमीले यसमा ध्यान दिन आवश्यक छ भनेर होइन, त्यसमा ध्यान दिन आवश्यक थियो सामुएलले। र अब चौथो पटकमा परमेश्वरप्रति उनी होइन पोजिटिभ हुन्छन्, मतलब उनी परमेश्वरमा पूर्ण ध्यान उनले दिइराखेका हुन्छन्। र जब परमेश्वरले शमूएलको ध्यान पाउनुहुन्छ होइन, जब परमेश्वरले कुनै एउटा विश्वासीको ध्यान पाउनुहुन्छ भने अब परमेश्वरले धेरै कुराहरू बताउन सक्नुहुन्छ होइन, सबै कुरा उहाँले डिटेल्समा बताउन सक्नुहुन्छ। त्यसपछि यूहन्ना 21:15-18 हामी त्यहाँ पत्रुसलाई देख्न सक्छौँ। येशू ख्रीष्टले सोध्नुहुन्छ के तिमी मलाई प्रेम गर्छौ होइन, के तिमी मलाई अगापे गर्छौ भनेर होइन, 3 चोटिसम्म होइन, मतलब पत्रुसले त्यहाँ ध्यान दिन आवश्यक थियो होइन, एकचोटि मात्र भनेको भए पनि त हुन्थ्यो नि, तर येशू ख्रीष्टले जे भन्दै हुनुहुन्थ्यो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो भनेर हामीले हेरेका थियौँ। त्यसपछि शैतानका मोटिभ्सहरू हामीले हेरेका थियौँ होइन, आफू छैन जस्तो गरी उसले प्रकट गर्ने गर्छ, त्यसपछि परमेश्वर छैन जस्तो गरी उसले प्रकट गर्ने गर्दछ होइन। यदि त्यहाँ सत्यता छैन भने त्यहाँ दुष्टता होइन, यदि त्यहाँ असल कुरा छैन भने त्यहाँ दुष्ट पनि छैन भन्ने किसिमको कुराहरू त्यहाँ हामी देख्न सक्छौँ। अनि एक किसिमले परमेश्वरको ज्ञानमा गइहाले पनि होइन, प्राप्त गरिहाले पनि होइन, एउटा विश्वास गर्नबाट उसले रोक्न खोज्छ र विश्वास गरे पनि एउटा सही मण्डलीबाट उसले सही शिक्षाबाट उसले रोकिराखेको हुन्छ। र शैतानले चाहिँ कहिले पनि आराम लिँदैन होइन, 24 आवर होइन, 24/7 ऊ व्यस्त हुन्छ होइन, र कहिले आराम लिँदैन। हाम्रो मुक्ति त खोज्न सक्दैन, तर हामीलाई गलत कुराहरूप्रति ध्यान केन्द्रित गराउन खोज्छ। र प्रत्येक होइन महत्त्वपूर्ण होइन कक्षाहरूमा हामीले ध्यान दिनु अत्यन्तै महत्त्वपूर्ण छ भनेर हामीले हेरेको थियौँ। त्यसपछि डाक्टर स्टिभनले तीनवटा होइन महत्त्वपूर्ण कुराहरू दिनुभएको थियो येशू ख्रीष्टमा सफल हुनको निम्ति होइन। त्यो चाहिँ पहिलो हो, पहिलो थेसलोनिकी 4:11 अनुसार शान्त हुन सिक्ने होइन, क्वाइट, चुपचाप रहने। एउटा आत्मिक व्यक्तिको एउटा मेजोरिटी भनेको पहिलो नाप भनेको शान्त हुनु हो होइन। एक किसिमले घमण्डी मान्छेहरू पनि शान्त हुन्छन्, तर बोल्दै नबोल्नु भन्ने होइन भन्ने पनि हामीले हेरेका थियौँ। त्यसपछि दोस्रो नम्बरमा चाहिँ ध्यान दिनु होइन, लुका 19:13-14 येशू ख्रीष्टमा ध्यान दिने भन्ने विषयमा होइन। आराधनाको उच्च स्वरूप भनेको परमेश्वरको वचनमा उच्च ध्यान दिनु होइन, त्यो पनि अविभाजित ध्यान होइन, उच्च ध्यान होइन, कुनै पनि डिस्टर्ब बिना नै होइन, कुनै पनि डिस्ट्र्याक्ट गर्ने कुराहरूलाई पन्छ्याएर होइन परमेश्वरमा मात्र ध्यान दिनु। अर्को थियो त्यसपछि तेस्रोमा मनन गर्नु होइन। मनन भन्ने कुरा हामीलाई थाहा छ, जे कुरा हामी परमेश्वरबाट सिक्छौँ, जे कुरा हामीले सुनेका छौँ, सिकेका छौँ, त्यसलाई निरन्तर दोहोऱ्याइरहनु होइन। जे कुरा हामीलाई थाहा छैन त्यो परमेश्वरले हामीलाई थपिदिनुहुन्छ अनुग्रहमाथि अनुग्रह प्रशस्त गरेर। ओके, आमेन। हुन्छ, आजको रिभ्यू हामी यहीँ राख्नेछौँ र हाम्रो शिक्षकबाट हामी सिक्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय र यो कक्षामा हामी छौँ, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सिकाउनुहोस्। विशेष गरी पवित्र आत्मा हाम्रो माझमा तपाईँको आवाजलाई हामी सुन्न चाहन्छौँ र हाम्रो हृदयका कानहरू र आँखाहरू खोलिदिनुहोस् र हाम्रो शिक्षकलाई अगुवाई गर्नुहोस्। धन्यवाद छ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी स्वागत गर्नेछौँ।
हुन्छ, हामी मत्ती 14 अध्याय पल्टाउनेछौँ। ओके, मत्ती 14 अध्यायको 24 देखि हामी हेर्नेछौँ। कोही पढ्न चाहनुहुन्छ यो खण्डलाई? ओके, मत्ती 14 अध्यायको 25 देखि 33 सम्म कोही पढ्न चाहनुहुन्छ? माइकमा अगाडि आएर बाइबल अगाडि लिएर आउनुहोस्। अरू पनि पालो आउँछ।
कति 25 बाट?
मत्ती 14 अध्याय 25 देखि 33।
अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्याए। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराओ। अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। आमेन। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनु भयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन।
ओके, के पाउनुभयो यहाँ चाहिँ? धेरै कुरा छ है, धेरै कुरा छ हैन? हो? ओके, धेरै कुरा छ हैन। ओके, योभन्दा अघिल्लो हप्ता हामीले तिनवटा हैन येशू ख्रीष्टमा सफल हुनको निम्ति, ओके, जब हामी ध्यान दिनु भन्ने विषयमा आउँछौँ भने येशू ख्रीष्टमा ध्यान दिनु। ओके, कसमा ध्यान दिनु? येशू ख्रीष्टमा ध्यान दिनु। अनि हाम्रो आराधनाको परिभाषा के थियो? दिएँ मैले योभन्दा अघिल्लो क्लासमा। ओके, भन्नुहोस्।
परमेश्वरमा ध्यान दिनु र उहाँले भनेको कुरामा प्रत्युत्तर दिनु।
ओके, यस, आराधनाको उच्च स्वरूप परमेश्वर। कसले भन्दै हुनुहुन्थ्यो? एउटा लेडिजले भन्दै हुनुहुन्थ्यो। भन्नुहोस् न, भन्नुहोस्।
परमेश्वरको वचन सुन्नु।
ओके, परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन अत्यन्तै ध्यानसित सुन्नु हैन, ठिक हो एकदम। परमेश्वरको वचन सुन्नु हैन। आराधनाको उच्च स्वरूप भनेको परमेश्वरको वचन अत्यन्त भन्नुको मतलब अविभाजित हैन, विभाजन नभएको ध्यान हैन, यताउति नमोडिएको ध्यान हैन, येशू ख्रीष्टमा ध्यान, जे अगाडि भनिँदैछ, जे कुराहरू प्रचार हुँदैछ हैन, त्यो कुरा सुन्नु, त्यसमा ध्यान दिनु हैन, चाहे जस्तोसुकै अवस्था किन नहोस्, जस्तोसुकै परिस्थिति किन नहोस्, जब म येशू ख्रीष्टको अगाडि छु भने म मरियम जस्तै उहाँको वचन सुन्नको निम्ति येशू ख्रीष्टको पाउनेर हैन, त्यो विषयलाई पनि आज हामी हेर्नेछौँ। अब याद छ, एउटा जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरलाई सुन्नु हैन। एकचोटि हामीले प्रचार गरेका थियौँ विशेष गरेर अब्राहमको विषयमा हैन। जब हामी उत्पत्ति 22 अध्यायमा हामी जान्छौँ भने उत्पत्ति 22 अध्यायमा अब परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, तेरो पुत्र मलाई दे हैन, मैले दिएँ हैन, इसहाक मैले तँलाई दिएँ, अब तेरो छोरो इसहाक मलाई दे। भन्नुको मतलब परमेश्वरले दिनुभएको कुराहरूमा हामी हाम्रो ध्यान लगाउँछौँ कि अथवा परमेश्वरमा हामी ध्यान लगाउँछौँ हैन, त्यो महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ परमेश्वरले हाम्रो ठुलो प्रार्थनाका जवाफहरू दिनुहुन्छ हैन, ठुलो महत्त्वपूर्ण कुराहरू दिनुहुन्छ, यस्तो लाग्छ हैन, परमेश्वरले सफलताहरू दिनुहुन्छ। अब हामी हाम्रो सफलताहरूमा, हाम्रो प्राप्तिहरूमा बढी ध्यान लगाउँछौँ कि या त परमेश्वरमा? अब्राहम, तिमीले बुढेसकालमा पनि छोरा प्राप्त गरेका छौ इसहाक, अब तिमीले इसहाकमा बढी ध्यान लगाउँछौ कि परमेश्वरमा? ओके, त्यहाँ चाहिँ जाँच हुँदैछ अब अब्राहमको। ओके, परमेश्वरले जाँच गर्नुहुन्छ। ओके, परमेश्वरले हामी कसमाथि ध्यान दिन्छौँ हैन। कतिपय अवस्थामा परमेश्वरले विफलता दिनुहुन्छ। कारण याद गरौँ, विशेष गरेर जब हामी भनौँ न एउटा आत्मिक जीवनमा आउँछौँ भने परमेश्वर सफलताभन्दा बढी विफलताबाट बोल्नुहुन्छ। ओके, बुझ्नुभयो? परमेश्वर सफलताभन्दा बढी विफलताबाट बोल्नुहुन्छ। त्यही भएर जब तपाईँ विफल हुनुभयो भने दुखित हुन आवश्यक छैन। ओके, वास्तवमै आवश्यक छैन हैन, त्यो तपाईँ आनन्दित हुन आवश्यक छ। प्रभु तपाईँले मलाई जे कुरा सिकाउनु भएको छ म परिपक्व हुँदैछु भन्ने हैन। अधिकांश समय विफलताबाट, सफलताभन्दा पनि विफलताद्वारा परमेश्वर धेरै बोल्नुहुन्छ, अधिकांश अत्यन्तै धेरै उहाँले बोल्नुहुन्छ। ओके, अब अनि उत्पत्ति 22 अध्यायमा अब तिमी आफ्नो छोरामा ध्यान दिन्छौ कि ममा ध्यान दिन्छौ? जुन ध्यान तिमीलाई मैले मेरो छोरा दिनु भनौँ अथवा तिमीलाई छोरा दिनुभन्दा अगाडि थियो, त्यो ध्यान अब तिमीले मलाई दिन्छौ कि दिँदैनौ? ओके, यहाँ छेउ जाँच हुँदैछ। अनि लाग्न सक्छ कतिपय अवस्थामा हैन, अब वा होइन बुढेसकालको एउटै मात्र छोरा दिँदाखेरि अवश्य पनि दुःख लाग्छ हैन, अवश्य पनि दुःख लाग्छ। हाम्रो जीवनमा यस्ता धेरै कुराहरू आउँछन् हैन, जतिखेर हामीलाई दुःख लाग्छ, जतिखेर हामीलाई कष्ट लाग्न सक्छ, जतिखेर हामी निराशा हुन सकौँला, जतिखेर हामीलाई भनौँ न सहन गाह्रो हुन सक्ला, तर त्यो अवस्थामा पनि परमेश्वरलाई सुनिराख्नु। अब यहाँ छेउ कम्तीमा पनि तपाईँले 22 अध्यायको 1 पद हेर्नुभयो भने अब्राहमले सुनिरहेका छन्। ओके, कतिपय अवस्थामा हामी जब अप्ठ्यारो परिस्थिति आउँछ भने परमेश्वरलाई सुन्न छाडिदिन्छौँ हैन। परमेश्वरलाई हामी आफ्नो त्यो परिस्थितिहरूमा यति गाँजिन्छौँ कि परिस्थितिहरूमा यति व्याप्त हुन्छौँ कि हामी परमेश्वरलाई सुन्न छाडिदिन्छौँ। तर यहाँ चाहिँ अब्राहमले हैन, उनले तपाईँले 1 पद हेर्नुभयो भने, 7 पद हेर्नुभयो भने, 11 पद हेर्नुभयो भने उनले विभिन्न समयमा विभिन्न परमेश्वर आफ्नो छोरालाई र त्यहाँ छेउ मैले सुन्दैछु भन्नुको मतलब त्यो अप्ठ्यारो परिस्थितिमा पनि अब्राहमले सुनिरहेका थिए। भनेपछि जस्तोसुकै परिस्थितिमा पनि हामी जब हाम्रो जीवनमा हामीले सोचे भन्दा विपरीत परिघटनाहरू हुन्छ भने त्यही समयमा हो हामीले परमेश्वरलाई सुन्नुपर्ने। ओके, सजिलो हुँदाखेरि मात्र होइन, तर जब हाम्रो जीवनका घटनाहरू हामीले सोचे भन्दा अत्यन्तै विपरीत र हामीले नचाहेको जस्तो हुन्छ भने त्यतिखेर नै हामीले परमेश्वरको आवाज सुन्न जरुरी छ। अब अब्राहमले त्यहाँ चाहिँ परिस्थितिमा होइन तर परमेश्वरमा ध्यान दिए, जसको कारणले उनले सुनिराख्न सक्थे होइन। हामीले पनि परमेश्वरमा ध्यान दिन आवश्यक छ दैनिक जीवनमा ओके, आराधनाको अर्थ भनेको परमेश्वरमा ध्यान दिनु र उहाँले भनेको कुरालाई प्रत्युत्तर दिनु। र त्यसपछि जब म परमेश्वरमा आफ्नो दिन प्रतिदिन येशू ख्रीष्टमा मेरो ध्यान दिन्छु र उहाँलाई नै म हेरिराख्छु र उहाँले भनेको कुरालाई जब म प्रत्युत्तर दिन्छु, अब प्रत्युत्तर दिनु भन्नुको मतलब के हो? उहाँले जे भन्नु त्यो गर्नु, उहाँले जता डोर्याउनुहुन्छ त्यता जानु, उहाँले भनेको कुरालाई सुन्नु, उहाँले वचनबाटको मार्गनिर्देशनलाई हैन आत्मसात गर्नु भन्न खोजेको त्यो। म परमेश्वरमा ध्यान दिन्छु, उहाँले के बताउन खोज्दै हुनुहुन्छ, उहाँले के भन्न खोज्दै हुनुहुन्छ, र त्यसपछि म उहाँले जे भन्नुहुन्छ त्यसलाई प्रत्युत्तर दिन्छु। प्रत्युत्तर भनेको प्रश्न र जवाफ हैन। परमेश्वरले केही सोध्नुहुन्छ, म त्यसको जवाफ दिन्छु। परमेश्वरले मलाई कतै डोर्याउन चाहनुहुन्छ हैन, म त्यता डोरिन्छु भन्न खोजेको मतलब त्यो। अब त्यो हो आराधना। अब दैनिक जीवनमा जब म यो आराधनामा जिउँदछु भने अनि त्यसपछि हामी भन्न सक्छौँ कि परमेश्वर हैन। अनि त्यसपछि हामी प्रशंसा गर्न सक्छौँ, हामी नाच्न सक्छौँ, हामी गाउन सक्छौँ, ओके, हामी रमाउन सक्छौँ। अनि विभिन्न परिस्थितिहरूमा हामी अत्यन्तै आनन्दित रहन सक्छौँ। र तपाईँले जब भनौँ प्रस्थान 3 अध्याय हेर्नुहुन्छ भने हैन, प्रस्थान 3 अध्याय हेर्नुहुन्छ भने विशेष गरेर त्यहाँ छु हामी मोसालाई हामी देख्न सक्छौँ, अत्यन्तै महान व्यक्ति। ओके, लगभग यहुदीहरूको मुखमा आउने पहिलो नाम भनेको परमेश्वर पश्चातको मोसा हो, जसले उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्थाको पुस्तकलाई लेखेका थिए र समाहित गरेका थिए। हामी देख्छौँ मोसाको जन्म देख्छौँ 2 अध्यायमा। त्यसपछि उनी राजपरिवारमा हुन्छन् हैन, उनी एउटा भनौँ न राज दरबारमा उनी हुर्किन्छन्, बढ्छन्। र त्यसपछि उनी भनौँ त्यहाँ चाहिँ एउटा विशेष परिघटनाले गर्दाखेरि उनी हैन राजदरबार छोडेर उनी उजाड स्थानमा जिउन थाल्दछन्। र उजाड स्थानमा जिउने क्रममा हैन त्यहाँ छेउ विशेष गरेर एउटा घटना हुन्छ। जब तपाईँले प्रस्थान 3 अध्याय पढ्नुहुन्छ, उनी भनौँ न मरुभूमिमा छन्, उजाड स्थानमा छन्। अनि उजाड स्थानमा विशेष गरेर त्यहाँ छेउ हैन आगो, एउटा पोथ्रामाथि आगो बलेको हामी देख्छौँ। अब साधारण रूपमा यदि तपाईँले मरुभूमिको उजाड स्थानको अध्ययन गर्नुभयो भने त्यहाँ छेउ ती झाडीहरूमा त्यत्तिकै आगो लाग्नु सामान्य हो। ओके, त्यत्तिकै त्यहाँको तापक्रमले गर्दाखेरि र त्यहाँको तातोले गर्दाखेरि त्यहाँ चाहिँ एउटा सुकेको झाडीमाथि हैन आगो बल्नु भनेको साधारण घटना हो। यदि तपाईँले यसमा भनौँ न अध्ययन गर्नुभयो भने र विज्ञहरूसँग अथवा इन्टरनेटमा खोजी गर्नुभयो भने यो कुराहरू साधारण हुन्। तर यहाँ चाहिँ विशेष एउटा परिस्थिति के थियो हैन, पोथ्रा त जलिरहेको थियो तर भस्म भइरहेको थिएन। भन्नुको मतलब के हो? ओके, भन्नुको मतलब के हो? ओके, जब कुनै आगो दाउरामाथि आगो लाग्छ भने बिस्तारै त्यो आगोले दाउरालाई के गर्दै जान्छ? खरानी बनाउँदै जान्छ नि हैन। तर त्यहाँ छेउ त्यो पोथ्रामा आगो बलिरहेको थियो तर के भइरहेको थिएन? त्यो खरानी भइरहेको थिएन, ओके, नष्ट भइरहेको थिएन। त्यसो भन्नुको मतलब के हो? ओके, अब यहाँ छेउ तपाईँले अध्ययन गर्नुभयो भने सुन्नुहोस्, यहाँ छेउ अध्ययन गर्नु भने मोसालाई र के होला यो है भने जस्तो कि एकछिन पढौँ न ल, 3 अध्याय जाउँ त, 3 अध्यायको 2 पद प्रस्थान। अनि परमप्रभुका दूत आगोको ज्वाला भइकन एउटा काँडे पोथ्राको बीचबाट उहाँ कहाँ देखा पर्नुभयो। अनि उनले हेरे अनि हेर पोथ्रा आगोले जलिरहेको थियो तर त्यो पोथ्रा भस्म भएन। अनि मोसाले भने म उतातिर फर्केर त्यस महान दृश्यलाई हेर्नेछु। ओके, परमेश्वरले यहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो? अनि एउटा यस्तो किसिमको कार्य गर्दै हुनुहुन्थ्यो जुन कार्यले गर्दाखेरि मोसाको ध्यान खिच्योस्। हैन, परमेश्वरले मोसाको ध्यान चाहनुहुन्थ्यो। हैन, परमेश्वरले जुन बोलावटको निम्ति मोसालाई बोलाउँदै हुनुहुन्थ्यो यहाँ चाहिँ एक किसिमको चिन्ह परमेश्वरले येशू ख्रीष्टले देखाउनुहुन्छ हैन। परमप्रभुका दूत भनिएको छ हैन, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन। येशू ख्रीष्टले ध्यान खिच्दै हुनुहुन्छ मोसाको। अनि मोसाले पनि सोच्दैछन् यो रमाइलो दृश्य, महान दृश्यलाई म हेर्नेछु। अनि त्यसपछि एक्कासी त्यहाँबाट परमेश्वरको आवाज निस्केको हामी देख्न सक्छौँ। ओके, परमेश्वरले कतिपय अवस्थामा हाम्रो ध्यान चाहनुहुन्छ हैन। उजाड स्थानमा पनि सायद सम्भवतः हैन हामी यो कुरा भन्न सक्छौँ कि राजदरबारको 40 वर्षको समय र त्यसपछि इजरायलीहरूलाई मिश्रदेखि प्रतिज्ञाको भूमिसँग डोर्याउने 40 वर्षको समय, त्यो 80 वर्षको समयभन्दा यो जुन उजाड स्थानमा मरुभूमिमा बिताएको 40 वर्ष अवश्य पनि मोसाको निम्ति कष्टकर हुनुपर्छ हैन। अवश्य पनि त्यो कुराहरू थिए। तर मरुभूमिमा पनि हैन, याद छ कहिलेकाहीँ मरुभूमिमा पनि परमेश्वर बोल्नुहुन्छ। ओके, मरुभूमि भनेको के हो? कतिलाई नेवार भाषा आउँछ? मरु भने छैन, भूमि भने छैन, जहाँ चाहिँ भूमि छैन त्यसलाई मरुभूमि भनिन्छ। ओके, मरुभूमि छैन भूमि। अनि त्यहाँ मरुभूमिमा पनि हाम्रो जीवनका कतिपय सुक्खा अवस्थाहरूमा हैन, जहाँ छेउ केही कुराहरू पनि पलाउँदैन, केही कुराको पनि उब्जनी हुँदैन, त्यो समयमा परमेश्वरले बोल्नुहुन्छ जुन अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भनेपछि परमेश्वरले त्यहाँ छेउ मोसाको ध्यान चाहँदै हुनुहुन्छ। ओके, म तिम्रो ध्यान चाहन्छु। अनि मोसाले भनौँ त्यहाँ छेउ ध्यान दिएको हामी पाउँदछौँ। भनेपछि हाम्रो दैनिक परिस्थितिहरूमा परमेश्वरलाई ध्यान दिनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसलाई हामी बाइपास गर्न सक्दैनौँ, होइन? यो बिना हामी परिपक्वता आत्मिक रूपले कहिले पनि हामी बढ्न सक्दैनौँ। यो तरिका बिना कहिले पनि हामी आत्मिक उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ, होइन? परमेश्वरलाई ध्यान दिनु बाहेकका कुराहरूद्वारा, होइन, यो बिना हामी कहिले पनि परिपक्वतातिर जानै सक्दैनौँ। असम्भव छ, होइन? असम्भव छ। मैले के भन्दैछु थाहा छ? असम्भव छ, होइन? यो बिना असम्भव छ हामी परिपक्व हुनलाई, होइन? यदि तपाईँले भनौँ न ध्यानै दिनु भएन भने, परमेश्वरमा येशू ख्रीष्टमा ध्यान दिनु भएन, येशू ख्रीष्टले बोलेका कुराहरूमा ध्यान दिनु भएन भने तपाईँ 10 वर्ष रहनुहोस्, तपाईँ हो म चर्च जान्छु, म 10 वर्षदेखि विश्वास, सायद तपाईँले सोच्नुहोला अथवा मैले सोचौँला कि मैले धेरै कुरा जाने, अब म धेरै कुराहरू बताउन सक्छु, तर त्यहाँ छेउ सुक्खा, ओके, त्यहाँ छेउ ध्यान छैन भने, त्यहाँ परमेश्वरको वचनप्रति, परमेश्वरको कार्यहरूप्रति, बाइबलप्रति ध्यान छैन भने त्यहाँ छेउ जहिले पनि सुक्खा हुन्छ। ओके, चाहे जति 20 वर्ष किन नहोस्, होइन, 20 वर्ष किन नहोस्, त्यहाँ चाहिँ सुक्खा हुन्छ। तर परमेश्वरलाई ध्यान दिने, मलाई जहाँसम्म लाग्छ जब एउटा विश्वासीले सुरुवाती अवस्थामा नै परमेश्वरमा ध्यान दिने कुराहरू जब उसले जान्दछ, तब उसले भनौँ न 1-2 वर्षमै ऊ परिपक्व हुन सक्छ, होइन, एकदम छोटो अवधिमा नै, होइन, छोटो अवधिमा नै ऊ परिपक्व हुन सक्छ। तर यदि कसैले परमेश्वरमा येशू ख्रीष्टमा ध्यान छैन भने चाहे जतिसुकै लामो अवस्था अथवा त्यहाँ किन नहोस्, ऊ कहिले पनि परिपक्व हुन सक्दैन, आत्मिक रूपले बढ्न सक्दैन। भनेपछि मेरो परिपक्वता, मेरो आत्मिकी वृद्धि जब म येशू ख्रीष्टमा ध्यान दिन्छु, येशू ख्रीष्टले भनेको कुराहरूमा ध्यान दिन्छु, त्यसद्वारा सुरु हुन्छ। बुझ्नुभयो? ओके, बुझ्नुभयो? बुझ्नुभयो? सिम्पल छ होइन? सिम्पल छैन? कबाट कछुवा भने जस्तो होइन, ए फर एप्पल भने जस्तो सिम्पल छ। ओके, आफ्नो छिमेकीलाई भन्नुहोस् त अहिलेसम्म के के हामीले भन्यौँ भनेर। बुझ्नुभयो नि तपाईँले, के बुझ्नुभयो भनेर सोध्नुहोस् कडा रूपमा। ओके, छलफल गर्नुभयो? ओके, भनेपछि हाम्रो आत्मिकी जीवनको परिपक्वता कहाँबाट सुरु हुन्छ? जब हामी परमेश्वरमा ध्यान दिन्छौँ। ओके, हो, हामीले मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, तर भनौँ न त्यो नै पर्याप्त छैन हाम्रो आत्मिकी वृद्धिको निम्ति। त महत्त्वपूर्ण छ, त्यो बिना केही पनि हुँदैन। वास्तवमा त्यसले हामीलाई शक्ति सामर्थ्य दिने कार्य गर्दछ, तर त्यो नै पर्याप्त छैन। ओके, परमेश्वरले अझ गहिराइमा गएर, ओके, उहाँको नजिक भएको ध्यान दिएको परमेश्वरले चाहनुहुन्छ। अब जुन हामीले पत्रुसको विषयमा अनि यहाँ छेउ विशेष गरेर मत्ती 14 अध्यायको जुन खण्ड हामीले पढ्यौँ 25 देखि 33 सम्म, अनि यहाँ छेउ हामी देख्न सक्छौँ होइन, समुद्रमा होइन, समुद्रमा अनि त्यसपछि पपुलर छ होइन, अत्यन्तै प्रख्यात छ। वास्तवमा तपाईँहरूलाई थाहा छ मैले के भन्न खोज्दैछु भन्ने कुराहरू होइन, थाहा छैन होइन के भन्न खोज्दैछु, ध्यान दिने विषयमा मैले यहाँ छेउ कुरा गर्दैछु होइन। जबसम्म येशू ख्रीष्टले भन्नुहुन्छ, ओके, येशू ख्रीष्ट पानीमाथि हिँड्दै आउनुहुन्छ, सुरुमा त चेलाहरूले के सोध्छन्, भूत हो कि क्या हो होइन, भूत हो कि क्या हो, कहिलेकाहीँ हामी भूत होला भनेर सोध्छौँ होइन, भूत हुँदैन। बाई the way भूत हुँदैन ल, कहिले पनि भनौँ न विचलित नहुनुहोस् होइन, भूत कहिले पनि हुँदैन। जुन तरिकाले हामी भूत भन्छौँ त्यो असम्भव छ, त्यो छैन।
अनि तर भनौँ न दुष्ट आत्माहरूले त्यसलाई कुनै अर्को स्वरूपमा प्रयोग गर्ला। अनि यहाँ चाहिँ भूत छ कि क्या हो, भूत हो कि क्या हो, तर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। ओके, येशू ख्रीष्ट हुनुहुन्छ। त्यसपछि पत्रुसले भन्छन्, यदि प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अब राम्रो इच्छा होइन, कहिलेकाहीँ हामीले के इच्छा गर्छौँ त्यो जान्नुपर्छ है। साँच्ची नै भन्नुपर्छ के कुराहरू हामी चाहन्छौँ होइन। अनि त्यसपछि उहाँले भन्नुहुन्छ आऊ। ओके, सिम्पल जवाफ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँड्छन्, तर तेज बतास देखेर डराए र डुब्नै लाग्दा गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। भन्नुको मतलब जबसम्म पत्रुसको ध्यान येशू ख्रीष्टमा छ उनी डुब्दैनन्। ओके, जबसम्म पत्रुसको ध्यान येशू ख्रीष्टमा छ उनी डुब्दैनन्। येशू ख्रीष्टले भन्नुभयो आओ, ओके आओ। अनि उनले येशू ख्रीष्टलाई हेर्छन् र जबसम्म उनको ध्यान येशू ख्रीष्टमा छ उनी डुब्दैनन्। होइन, जबसम्म हाम्रो ध्यान येशू ख्रीष्टमा छ होइन, जस्तोसुकै सतह किन नहोस् होइन, त्यहाँ चाहिँ परिस्थितिको अथवा भनौँ न बिमारीको अथवा विचलनताको अथवा निराशाको जस्तोसुकै त्यहाँ सतह किन नहोस्, जब हाम्रो ध्यान येशू ख्रीष्टमा हुन्छ भने हामी त्यसद्वारा होइन त्यसमाथि माथि हिँड्छौँ। ओके, त्यसमाथि यहाँ चाहिँ पानी माथि माथि पत्रुस हिँडिरहेका छन् होइन। अत्यन्तै बहादुर पत्रुसले होइन साहस गरे होइन, उनी साहसी व्यक्ति थिए। तर जब उनले भनौँ न वरिपरिको बतासलाई हेर्न थाले होइन, तपाईँले 30 पद पढ्नुभयो भने, तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए। जब उनले आफ्नो ध्यान येशू ख्रीष्टबाट हटाए र जुन परिस्थितिहरू बतासतिर लगाए भने अब उनी त्यहाँ चाहिँ डुब्दै गरेको हामी देख्छौँ। भनेपछि जबसम्म हाम्रो ध्यान येशू, जबसम्म पत्रुसको ध्यान येशू ख्रीष्टमा छ उनी डुब्दैनन्। तर जब उनको ध्यान येशू ख्रीष्टबाट हट्छ र अरू परिस्थितिहरू बतासतिर उनको लाग्दछ भने उनी डुब्न थाल्छन् होइन। यो आत्मिक रूपले यहाँ चाहिँ परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ, तिम्रो ध्यान मलाई दियो होइन, ख्रीष्टमा ममा तिम्रो ध्यान लगाऊ र जबसम्म तिमीले ममा ध्यान लगाउँछौ तबसम्म तिमी डुब्दैनौ। हो त्यहाँ छेउ पानी छ, हो त्यहाँ छेउ भनौँ गहिराई छ, हो त्यहाँ छेउ परिस्थितिहरू छ, त्यहाँ छेउ भनौँ न विशेष घटनाहरू छ, तर जबसम्म तिम्रो ध्यान मसँग हुन्छ तिमी डुब्दैनौ होइन, तिमी त्योभन्दा माथि माथि हिँड्छौ। ओके, त्यो छ त्यहीँ नै, तर त्योभन्दा माथि माथि हिँड्छौ, तिमीले त्योभन्दा उचाइको कुराहरूलाई, त्योभन्दा गहिराईको कुराहरूलाई भेट्छौ र तिमी त्यो पानीको सतहभन्दा माथि हिँड्न सक्छौ। तर तिम्रो ध्यान मलाई दियो होइन, मलाई हेर होइन, जस्तो सुकै परिस्थितिमा मलाई हेर होइन, बतासलाई नहेर, समुद्रलाई नहेर होइन, तिमी यस्तो विजय व्यक्ति हौ, जब तिम्रो ध्यान येशू ख्रीष्टमा हुन्छ भने तिमी ती पानीमाथि आँधीमाथि तिमी हिँड्न सक्छौ। तर त्यहाँ चाहिँ पत्रुसको जब परिस्थितिहरूमा होइन, परिस्थितिहरूमा जब उनको ध्यान जान्छ भने उनी डुब्नै लाग्छन्। तर धन्यवाद होइन, परमेश्वरले पत्रुसलाई डुब्नु दिनुहुन्न। धन्यवाद परमेश्वरले हामीलाई कहिले पनि डुब्न दिनुहुन्न होइन। हामी जब डुब्न लाग्छौँ पत्रुसले जस्तो हामीले येशू ख्रीष्टलाई पुकार्न जरुरी छ, प्रभु मलाई बचाउनुहोस् होइन। सिम्पल साधारण प्रार्थना हामी गर्न सक्छौँ। जब हाम्रो ध्यान येशू ख्रीष्टमा हुन्छ हामी परिस्थितिभन्दा माथि हिँड्छौँ भने जब हाम्रो ध्यान येशू ख्रीष्टबाट हट्छ तब हामी परिस्थितिभित्रद्वारा हिँड्न थाल्छौँ होइन, परिस्थितिमा डुब्न थाल्छौँ हामी होइन। जीवनका अरू विभिन्न परिस्थितिहरूमा हामी बिस्तारै डुब्दै जान्छौँ होइन, अत्यन्तै हामी डुब्दै जान्छौँ। अब येशू ख्रीष्टले जे चाहनुहुन्छ विश्वासीबाट पहिलो भनेको होइन मुक्ति, र मुक्ति पश्चात अरू धेरै कुराहरू छन्, तर उहाँले ध्यान चाहनुहुन्छ होइन, तिम्रो ध्यान मलाई दियो ताकि तिमी नडुब होइन, ताकि तिमी नडुब, ताकि तिमी परिस्थितिहरूमा भन्दा माथि माथि तिमी हिँड्न सक। अब शैतानको सबभन्दा पहिलो होइन, अलिकति पछाडि म भन्दछु दुईटा होइन, त्यहाँ शैतानको धेरै डीहरू छन्। डी भन्नुको मतलब डेप्थ छ होइन, डिसेप्सन भन्ने छ, तर दुईटा डी होइन, एउटा भनेको डिस्ट्र्याक्सन र अर्को भनेको डिस्करेजमेन्ट होइन। यो दुईटा डीदेखि अत्यन्तै ध्यान दिनुहोस्। शैतानको सबभन्दा ठुलो हतियार भनेको होइन डिस्ट्र्याक्सन भन्नुको मतलब ध्यान भ्रमित पार्नु। ओके, उदाहरणको लागि जुन हामीले पढ्यौँ, जबसम्म पत्रुसको ध्यान येशू ख्रीष्टमा छ उनी डुब्दैनन्। ओके, अब शैतानको सबभन्दा पहिलो होइन उसको आक्रमण भनेको येशू ख्रीष्टद्वारा हाम्रो ध्यानलाई हटाइदिनु र त्यसपछि विश्वासीहरूको ध्यान आफूपट्टि तान्नु। बुझ्नुभयो मैले के भन्दैछु? बुझ्नुभयो? ओके, कतिले बुझ्नुभयो? कतिले बुझ्नु भएन? बुझ्नु भएन, ओके होइन। ओके, याद गरौँ, शैतानले जहिले पनि हामीलाई डिस्ट्र्याक्ट गराउने काम अथवा हाम्रो ध्यान भ्रमित पर्ने काम। अनि यहाँ चाहिँ पत्रुसले येशू ख्रीष्टमा ध्यान दिन्छन्, उनी डुब्दैनन्। जब उनले येशू ख्रीष्टभन्दा बाह्य परिस्थितिहरूमा उनले ध्यान दिन्छन्, बतासलाई ध्यान दिन्छन्, उनी डुब्छन्। अनि यहाँ चाहिँ अब शैतानले पनि त्यही हो, शैतानले सबभन्दा पहिला हाम्रो ध्यान भ्रमित पार्न खोज्छ। कारण जब हाम्रो ध्यान येशू ख्रीष्टमा हुन्छ तब हामी विजयभन्दा विजयी हुन्छौँ होइन, हामी पानीभन्दा माथि हिँड्न थाल्छौँ। र शैतानले सबभन्दा पहिला येशू ख्रीष्टबाट हाम्रो ध्यान हटाउन चाहन्छ र त्यतिमा मात्र शैतान सीमित हुँदैन। अब हाम्रो ध्यान पहिला येशू ख्रीष्टबाट हटाएर ऊप्रति अथवा शैतानप्रति अथवा परिस्थितिहरूप्रति, घटनाहरूप्रति उसले त्यो ध्यानलाई भ्रमित पारिदिन्छ। भनेपछि ध्यानलाई खिच्नु मात्र होइन, त्यो ध्यानलाई अर्कैतिर मोडिदिनु भन्न खोजेको होइन। पहिला त्यो ध्यानलाई, जुन हाम्रो ध्यान येशू ख्रीष्टतिर छ, त्यसलाई उसले भ्रमित पार्छ र अर्कै कुरातिर त्यो ध्यान मोडिदिन्छ। जस्तो कि त्यहाँ चाहिँ पत्रुसको ध्यान बतासतिर गयो, उनी डुब्न थाले। भनेपछि जहिले पनि शैतानले याद गर्नु होइन, डिस्ट्र्याक्सन अनि ध्यान भ्रमित पार्ने काम होइन सबभन्दा पहिलो हो। त्यसपछि अर्को डी भनेको डिस्करेजमेन्ट होइन, निराशा। अनि यो दुईवटा कुरादेखि जहिले पनि याद गर्नुहोस्, कहिले पनि अब याद गरौँ, निराशा हाम्रो जीवनमा आउँछ, स्वाभाविक हो। ओके, जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म यो कुराहरू कुनै न कुनै रूपले हामी सामना गरिरहन्छौँ। तर याद गरौँ, विश्वासी निराशा होला होइन, हुन्छ होइन, धेरै ठुला पास्टरहरू पनि निराशा हुन्छन् होइन, उनीहरू पनि मानिसहरू हुन्, तर निराशामा हामी जिउँदैनौँ। ओके, निराशामा हामी जिउँदैन, निराशालाई हामी छिनोफानो गर्छौँ, हामी डिल गर्छौँ। हामी असुरक्षित महसुस गर्छौँ भने हामी डिल हुन्छौँ, परमेश्वरमा प्रार्थना गर्छौँ, परमेश्वरबाट शक्ति प्राप्त गर्छौँ, तर हामी निराशामै कहिले पनि जिराख्दैनौँ होइन। जब हामी असुरक्षित महसुस गर्छौँ भने हामी त्यो असुरक्षिततामा कहिले पनि जिराख्दैनौँ, तर त्यसलाई हामी छिनोफानो गर्दछौँ। जब तपाईँले उत्पत्ति 3 अध्याय हेर्नुभयो भने होइन, त्यहाँ छेउ अत्यन्तै हेर्नुहोस् त स्पष्ट छ होइन, शैतानले के चाहिँ चाहन्छ भन्ने विषयमा। ओके, जब हामी 3 अध्याय, उत्पत्ति 3 अध्याय पढ्छौँ भने होइन, यसलाई सरस्वती पढ्नुपर्छ। हेर्नुहोस् त एक पददेखि पल्टाउनुहोस् त बाइबल। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै भन्नुभएको हो? ओके, यहाँ चाहिँ अब उसले आफ्नो ध्यान हेर्नुहोस् त, अब उसले ध्यान खिच्न चाहँदैछ होइन, हब्बाको ध्यानलाई उसले मोड्न चाहँदैछ होइन, हब्बाको ध्यानलाई उसले यहाँबाट अन्तै मोड्न चाहँदछ। यो अत्यन्तै भनौँ न अत्यन्तै गजबको कुरा हो, अत्यन्तै गजबको। जब तपाईँले दोस्रो कोरिन्थी 11:3 होइन, दोस्रो कोरिन्थी 11:3 याद गर्नुहोस् त, यो महत्त्वपूर्ण पद छ होइन, यो कन्टेक्स्टमा तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि पहिलो तिमोथी 2:14 होइन, पहिलो तिमोथी 2:14 र त्यसपछि उत्पत्ति 3 अध्याय जब तपाईँले पढ्नुहुन्छ भने हामी यो निष्कर्षमा स्पष्टसँग पुग्न सक्छौँ कि शैतानले हब्बाको ध्यान त्यहाँ छेउ मोडिदिन चाहन्थ्यो। ओके, याद गरौँ त हिजोसम्म होइन, अब त्यहाँ छेउ सर्प अथवा शैतान चित्रमा आउनुभन्दा पहिला होइन, अवश्य पनि त्यो असल र खराब छुट्याउने र जीवनको रुखको फल त्यहाँ छेउ थियो। तर शैतानसँगको, साँपसँगको हब्बाको सामना हुनुभन्दा पहिला साधारण थियो कि परमेश्वरले नखानु भनेको छ कि साधारण सिम्पल होइन, होइन सिम्पल होइन, परमेश्वरले नखानु भनेको छ होइन, परमेश्वरले यो अरू सबै खान सक्छौ, अब नखानु भनेको छ, ठिक छ नखानु, ओके ठिक छ। तर जब शैतान अब चित्रमा आउँछ भने उसले त्यो कुरामा उस्काउँदैछ, साँच्ची नै नखानु भनेको, ओके, ध्यान भ्रमित। अनि जुन तरिकाले हामी कहिलेकाहीँ भनौँ, जब हामी परमेश्वरसँगको सङ्गतिमा पत्रुसले जस्तै जब हामी येशू ख्रीष्टमा ध्यान लगाइरहन्छौँ भने होइन परिस्थितिहरू छ नखानु, सिम्पल, ओके सिम्पल। तर जब हाम्रो ध्यान त्यहाँ चाहिँ भ्रमित हुन थाल्छ नि, अनि शैतानले त्यही कुराहरू चाहन्छ। अब यहाँ चाहिँ शैतानले पहिलो आक्रमण हब्बामाथि के गर्दैछ, उनको ध्यान लिन खोज्दैछ होइन, उनको ओके त्यो साधारण कुराहरू होइन, हिजोसम्म साधारण लाग्ने कुराहरू। त्यही भएर कतिपय अवस्थामा हामी कस्ता कुराहरूमा के किन भन्छौँ, कस्ता कुराहरूमा बढी बातचित गर्छौँ, त्यसले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका लेख्दछ। कतिपय कुराहरू अत्यन्तै साधारण हुन्छन्, यति साधारण हुन्छन् कि भनौँ न हामी भन्छौँ नि नर्सरीको एउटा बच्चाले पनि एबिसिडी पढ्न सक्छ भने कतिपय कुराहरू एबिसिडी नै हुन्छन्। तर जब त्यसमा हामी हाम्रो आफ्नै सोचहरू, स्वाभाविक तर्कहरू होइन, भन्न खोजेको मतलब कतिपय कुराहरू नचाहिँदो, कतिपय कुराहरूमा त्यति ध्यान दिनु जरुरी छैन भन्न खोजेको क्या होइन, हामी नचाहिँदो बढी ध्यान दिन्छौँ क्या होइन। यहाँ चाहिँ हिजोसम्म फल नखानु साधारण थियो, अब शैतानले त्यहाँबाट ध्यान मोडिँदैछ, साधारण कुरालाई उसले जटिल बनाइदिन्छ होइन। विश्वासी जीवनमा पनि वास्तवमा सबै कुराहरू साधारण छन्, ओके, सबै कुराहरू साधारण छन् होइन। बाइबल कलेजमा बस्नु साधारण कुरा होइन र, होइन, हामी रमाउँछौँ नि होइन। तर उसले शैतानले भनेको अब सबभन्दा पहिलो त्यसैलाई जटिल बनाइदिने काम होइन, बिस्तारै अल्छी बनाइदिने अथवा हुनसक्छ होइन, धेरै कुराहरू हामी भन्न सक्छौँ, त्योभन्दा पनि बढी हामी एकअर्काले अनुभव गरेका छौँ होइन, हामीले त्यति व्याख्या गरिराख्नु पनि जरुरी छैन होइन। त्यही कारणले याद गरौँ, हामीले ध्यान दिन जरुरी छ होइन। हब्बाको ध्यान शैतानले चाहन्छ होइन, कतिपयको साधारण कुराहरूमाथि प्रश्न थपेर होइन, तर्कहरू थपिदिएर त्यो कुरालाई जटिल बनाउने काम ओके, जटिल बनाउने काम। त्यही भएर हामी भन्छौँ नि होइन, बाइबल कलेजमा प्रचारहरूमा पास्टर स्यालरले बारम्बार भन्नुहुन्छ के सही अथवा के गलत भन्ने कुरा होइन, के ठिक के बेठिक भन्ने कुरामा हामी बढी व्याप्त हुँदैन। ओके, तर के कुरा प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। प्रेमले सबै पापहरू ढाकिदिन्छ होइन। प्रेमले कहिले पनि मलाई नकारात्मक बनाउँदैन। ओके, म विरुद्ध अरू नकारात्मक भए तापनि मलाई प्रेमले कहिले पनि नकारात्मक बनाउँदैन। म कसैप्रति पनि चाहे आएर कसैले मेरो टाउको नै किन काटी नदियोस् होइन। याद गरौँ त येशू ख्रीष्टले संसारलाई यस्तो प्रेम गर्नुहुन्थ्यो, क्रुसमा उहाँको गिल्ला गर्दाखेरि पनि उहाँ क्रुसबाट ओर्लेर आउनु भएन, त्यहाँ चाहिँ सिद्ध प्रेम थियो। ओके, प्रेमले हामी जस्तोसुकै कुराहरू पनि सुन्न सक्छौँ, जस्तोसुकै कुराहरूलाई पनि हामी सही राख्न सक्दछौँ। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अब जब हब्बाको ध्यान शैतानले जान्छ, अब उसले मोड्न सक्छ हैन। अब पहिला उसले साधारण कुराहरूबाट ध्यान हटाएर, परमेश्वरका कुराहरूबाट ध्यान हटाएर त्यसलाई जटिल बनाउँदै अब अरू कुरामा अब खाएर पनि केही हुँदैन हैन। याद गर, जबसम्म हामी येशू ख्रीष्टमा ध्यान दिन्छौँ हैन, शैतानले उस्काउन मात्र सक्छ हामीलाई। तर जब हाम्रो ध्यान उसले विभिन्न परिस्थितिहरू प्रयोग गर्दै मोड्छ नि, तब उसले आफ्नो बाटोमा अब डोर्याउन थाल्छ। अनि कतिपय अवस्थामा हामीलाई सही लाग्न सक्छ हैन। जस्तो उदाहरणको लागि यहुदा इस्करियोतीलाई हैन, जबसम्म उसको चेत खुलेन, मतलब चेत भन्नुको मतलब भावनात्मक चेत, तबसम्म उसले येशू ख्रीष्टको विरोधमा जे गर्दै थियो उसलाई ठिक लागेको थियो, अत्यन्तै ठिक लागेको थियो। उसलाई लाग्छ मैले जे गर्दैछु मैले ठिक गर्दैछु। होइन, शैतान पनि भावनात्मक रूपले यति पीडित भएको छ, उसले जे गर्दैछ उसलाई ठिक लाग्दछ। उसले आफ्नो मूर्खतामा यो पनि सोध्छ कि जब बाइबलमा उसको गन्तव्यको विषयमा, उसको भनौँ न पछि हुने कुराहरू सबैको विषयमा बताइदिएको छ, र पनि ऊ यति हतारिन्छ कि अनि उसले आफ्नो मूर्खतामा यसरी जिउँछ कि म अहिले परमेश्वरलाई हराउन सक्छु होइन। त्यही भएर त गर्जने सिंह जस्तो भनेको छ होइन। उसले अहिले पनि सोध्छ कि म परमेश्वरलाई हराउन सक्छु, उसलाई थाहा छ होइन। अवश्य पनि बाइबल उसले पढेको, उसलाई बाइबल भनौँ जति हामीले बुझ्छौँ त्यसरी उसले बुझ्न सक्दैन, तर पनि उसलाई आफ्नो गन्तव्य राम्रोसँग थाहा छ। र पनि आफ्नो मूर्खतामा ऊ यसरी विश्वास गर्छ कि म परमेश्वरलाई अहिले नै हराउन सक्छु होइन, आजकल नै म हराउन सक्छु। अनि यहाँ चाहिँ ध्यान भ्रमित पारिदिने काम जहिले पनि शैतानले गर्दछ। त्यही भएर याद गरौँ होइन, हामी जब कक्षामा हुन्छौँ, जब हामी वचनमा हुन्छौँ, हामी हाई गर्दैनौँ होइन। डाक्टर स्टिभनले भन्नुभएको हामी हाई गर्दैनौँ, हात बाँधेर बसिराख्दैनौँ भन्नुको मतलब फेरि हात बाँधेर बस्न पनि सक्छौँ होइन, तर भन्नुको मतलब नोट हामी गर्छौँ होइन, हामी ध्यान दिन्छौँ होइन, अल्छी नगरिकन हामी हरेक कक्षामा हुन्छौँ, जस्तोसुकै परिस्थितिको पनि सामना गर्दै हामी कक्षामा हुन्छौँ होइन, हामी ध्यान दिन्छौँ होइन, हामी हाई गर्दैनौँ। हाई आयो भने के भने हामी थोन्न सक्छौँ होइन, किन मलाई हाई आइरहेको छ। त्यही भएर हामी कक्षामा पूर्व नै होइन, कक्षामा हुनु पूर्व नै हामी तयारी अवस्थामा आउँछौँ अनि यदि मैले भनौँ न कतिपय कुराहरूले मेरो ध्यान भ्रमित गर्छ भने त्यो कुरामा म सचेत हुन्छु। कारण किन? मलाई युद्ध थाहा छ होइन, आत्मिक युद्ध मलाई थाहा छ। त्यहाँ चाहिँ शैतानले मेरो ध्यान भ्रमित पार्ने प्रयास गर्दछ होइन, संसारले त्यहाँ चाहिँ विभिन्न परिस्थितिहरूले मलाई मेरो ध्यानलाई, जुन मेरो ध्यान येशू ख्रीष्टतिर छ त्यो ध्यानलाई उसले भ्रमित। अब जबसम्म विश्वासीले येशू ख्रीष्टमा ध्यान दिइराख्छ उसले विजय जीवन जिइराख्छ। ओके, विजय जीवन जस्तोसुकै परिस्थिति किन नहोस् होइन, उसले विजय जीवन त्यहाँ छेउ जी नै राख्दछ। यो महत्त्वपूर्ण कुरा हो होइन, याद गरौँ होइन, हाम्रो हरेक कक्षाहरू महत्त्वपूर्ण कुराहरू हो होइन। हाई नगरौँ क्लासमा होइन, अल्छी नगरौँ होइन, ध्यान दिउँ। ओके, ध्यान दिउँ होइन, ध्यान दिन जरुरी छ। कतिपय कुराहरू अत्यन्तै साधारण हुन्छन् होइन, कक्षामा भनेको कुराहरू अत्यन्तै साधारण लाग्न सक्छन्, तर जब हामी परिस्थितिको सामना गर्छौँ त्यही साधारण कुराहरू जटिल हुँदै जान्छन्। त्यही भएर जब हामी साधारण अवस्थामै हुन्छौँ अनि त्यतिखेर हामी बुझ्ने प्रयास गरौँ। कतिपय कुराहरू यो शिक्षा मेरो लागि के काम हो जस्तो हामीलाई लाग्छ, होइन होइन, जब जतिखेर परमेश्वर बोल्नुहुन्छ त्यतिखेर हामी त्यो कुरालाई सुनौँ होइन, ध्यान दिएर सुनौँ। र जब हामी परिस्थितिमा हुन्छौँ भने त्यसले हामीलाई अत्यन्तै आत्मिक रूपले बेजोड रूपले त्यसले हामीलाई दिँदछ। अब यो सीएस लुइसले यस्तो भनेका थिए होइन, ओके, परीक्षाको जग भनेको होइन बहकाउने हो। भन्नुको मतलब टेम्पटेसन, हामी जुन परीक्षा भन्छौँ नि, ओके, परीक्षाको जग भनेको हाम्रो डिस्ट्र्याक्सन हो क्या होइन। परीक्षाको जग भनेको डिस्ट्र्याक्सन हो अथवा भ्रमित पार्नु, ध्यान भ्रमित पार्नु हो। जब हामी हाम्रो ध्यान येशू ख्रीष्टबाट भ्रमित अथवा विचलित हुन्छौँ भने त्यतिखेर हामी परीक्षाको निम्ति होइन एउटा सोझो शिकारको रूपमा हामी आफैलाई प्रस्तुत गरिसकेका हुन्छौँ। ल, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब उसले विश्वासीको ध्यानलाई होइन मोडिदिन्छ, त्यसपछि आफूतिर उसले ध्यान खिच्छ र त्यसपछि उसले विश्वासीको जीवनमा अत्यन्तै धेरै खेलवाडहरू गर्दछ। भनेपछि याद गरौँ यो ध्यान भ्रमित पार्ने कुराहरू होइन, याद गरौँ। त्यही भएर भनौँ न पास्टर बुवाले भन्नुहुन्छ नि होइन, हामी वचन सुन्दै गर्दाखेरि होइन, हामी अमेरिका पुग्न सक्छौँ। कारण किन? यो भित्रको हृदयलाई भिसा चाहिँदैन होइन, यो शरीरलाई भिसा चाहिएला तर यो हृदयलाई। अनि त्यसपछि अर्को उदाहरण मलाई मनपर्छ होइन, हाम्रो शङ्कर सरले भन्नुहुन्थ्यो होइन, पिङ खेल्छ शैतानले, चाचा उही के भन्छ होइन, मलाई थाहा छैन होइन, उसले पिङ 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 खेल्छ होइन, ताकि विश्वासीहरूलाई भनौँ ध्यान नदिउन् भन्ने। ओके, ध्यान नदिउन् भन्ने। त अब यो कुरालाई जित्ने सजिलो उपाय छ। ओके, ध्यान दिनु होइन, ध्यान नदिने कुराहरूलाई कसरी जित्ने? ध्यान दिएर जित्ने। सिम्पल सिम्पल होइन र? वास्तवमा अरू केही रहस्य छैन। अनि यदि मलाई ध्यानबाट ध्यान विचलित पार्ने, येशू ख्रीष्टमा मेरो जुन ध्यान छ त्यसलाई विचलित पार्ने, त्यसलाई भ्रमित पार्ने काम गर्छ भने एकदम सजिलो कुरा छ, म ध्यान दिन्छु होइन, एकदम सजिलो। कतिपय कुराहरू यस र नोमै सीमित हुन्छ क्या, त्यही भएर तिम्रो हो चाहिँ होस् होइन, होइन चाहिँ होइन होस् भनेर भनिएको छ। अनि यो चाहिँ नि महत्त्वपूर्ण कुरा। बुझ्नुभयो? ओके, के बुझ्नुभयो? ओके, छलफल गर्नुहोस्, छलफल गर्नुहोस्। अब म सोध्छु ल, तपाईँको छिमेकीले के भन्नुभयो भनेर म सोध्छु, त्यही भएर जे कुरा उहाँहरूले भन्नुहुन्छ ध्यान दिएर सुन्नुहोस्। ओके, कतिजनालाई लाग्छ कि मेरो छिमेकीले राम्रोसँग सुन्नु भएको रहेछ भनेर? तपाईँको छिमेकीले हात उठाउनु भने नि यसरी हेर्नुहोस् है, किन नउठाएको भनेर। ओके, मलाई जहाँसम्म लाग्छ होइन सबैले धेरै राम्रो गर्नुभयो। ओके, तिनवटा कुराहरू जुन हामीले सुरु गरेका थियौँ होइन यो गएको क्लासमा, र आज पनि त्यसलाई अलि हामी व्याख्या गर्नेछौँ। र याद गरौँ होइन, शान्त हुन सिक्नु, याद छ? यदि म शान्त भएन भने के हुन्छ? सिम्पल, एकदम सिम्पल क्वेसन, सोच्नुहोस् त ल, सुन्दिनँ म। याद गरौँ त, जबसम्म मुख चल्छ तबसम्म कान चल्दैन, हो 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 नि होइन र? जस्तो उदाहरणको लागि म बोलिराखेँ भने, म बोलिरहेको छु, तपाईँले के गरिराख्नु भएको छ? सुनिराख्नु, मेरो मुख चलिरहेको छ, मेरो कान चलिरहेको छ त? छैन नि होइन, म सुन्न सक्दिनँ कारण म बोलिरहेको छु। अनि जबसम्म कान चलिरहेको छ नि तब मुख पनि चल्न सक्दैन। बुझ्नु भने मैले भन्नु खोजेको सिम्पल होइन, एकदम साधारण कुराहरू होइन, त्यति जटिल कुराहरू गर्नु छैन हामीलाई होइन, एकदम सिम्पल कुराहरू हामी गर्दछौँ। भनेपछि जबसम्म म भनौँ न शान्त बस्दिनँ तबसम्म म कसरी सुन्न सक्छु, होइन र? अनि परमेश्वर त बोल्न चाहनुहुन्छ होइन, बाइबलले त हामीसँग बोल्न चाहन्छ, तर म शान्त भइनँ भने म कसरी सुन्न सक्छु होइन? म जस्तो उदाहरण दिएको थियौँ नि हामीले होइन, कसैलाई म फोन गर्दैछु केही कुरा भन्नको निम्ति, विशेष कुरा भन्नको निम्ति, 10 मिनटसम्म उसले आफ्नो मात्र कुरा गरेर अनि राखिदियो, मैले आफ्नो कुरा भन्न पाइनँ भने त्यो केही मतलब भएर होइन? म तिमीलाई मेरो बर्थडे ए होइन यस्तो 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 होइन, मैले भन्न खोजेको कुरा त सुन न, होइन होइन, अनि म के भन्दैछु भन्दाखेरि होइन होइन यस्तो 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 भयो, यस्तो यस्तो भयो, अनि ठ्याक्क फोन राखिदियो भने कस्तो भयो? अब मैले भन्न खोजेको कुरै भने म होइन, त्यो भएर यस्तो शान्त हुन सिक्नु पर्दछ। ओके, अत्यन्तै शान्त, अधिकांश समय लगभग त्यही भएर व्यस्तताको समय होइन त्यति राम्रो होइन। हामी परमेश्वरमा व्यस्त हुन्छौँ तर अरू कुराहरूमा होइन, होइन अरू कुराहरूमा हामी होइन। अनि यो महत्त्वपूर्ण छ होइन, हामी सुन्न जरुरी छ।
शान्त सुन्नुभन्दा पहिला हामी शान्त हुन जरुरी छ। उदाहरणको लागि पास्टर बुवाले अगाडिबाट प्रचार गरिराख्नु भएको छ होइन, म चाहिँ नि छिमेकीसँग आफ्नो कुरा गरिरहेको छु भने पास्टर बुवाले प्रचार गरिराख्नु भएको छ, मैले सुन्छु? सुन्दिनँ नि त होइन। अनि बाई the way त्यो सानो कुरा जस्तो लाग्न सक्ला होइन, कतिपय अवस्थामा हामीलाई सानो कुरा जस्तो लाग्छ, के नै हो र होइन, मैले एक मिनट त कुरा गरेको हो, तर 100% त्यो शैतानबाट हो, चाहे एक सेकेन्ड किन नहोस् होइन, त्यहाँ सोच्नुपर्ने कुरै छैन होइन, त्यहाँ चाहिँ त्यो 100% शैतानबाट हो, 100% शैतानबाट। चाहे एक सेकेन्डै म जब परमेश्वरको वचन सुन्दैछु र मेरो ध्यान भ्रमित पार्ने प्रयास हुँदैछ, त्यो 100% होइन। यदि म तपाईँको छेउमा छु, गणेश बोगटी तपाईँको छेउमा छ र मैले पनि तपाईँलाई भनौँ न त्यो किसिमको भनौँ न तपाईँको ध्यान अन्तै मोडिदिने गर्दैछु भने नसोच्नुहोस् कि गणेश सर चाहिँ आत्मिकी व्यक्ति हो, टिचर हो, उहाँलाई चाहिँ शैतानले प्रयोग गर्दैन भनेर होइन। सबभन्दा बढी त्यस्तै व्यक्तिलाई प्रयोग गर्न सक्छ क्या होइन। होइन, त्यो याद गर्नुहोस् होइन, त्यो ध्यान विशेष गरेर परमेश्वरको वचन प्रचार हुँदाखेरि ओके, यो अत्यन्तै 100% त्यो शैतानबाट हो, कुनै सोच्नुपर्ने आवश्यकता नै छैन। तपाईँलाई लाग्न सक्ला मैले त धेरै गरेको छु भने, मैले पनि धेरै गरेको छु होइन, त्यसमा नो डाउट होइन। हामीले भनेको थियौँ नि होइन, याद छ एबिडी क्लासमा जुन दिन मैले कुनै शिक्षा पाउँछु भने त्यो दिनदेखि नै म के हुन्छु, परिवर्तन हुन्छु होइन, त्यो कुरालाई म व्यवहारमा ल्याउँछु। अनि सायद हिजोसम्म मलाई थाहा थिएन होला, तर जब मैले थाहा पाएँ होइन तबदेखि म सुरु गर्छु। ओके, हिजो बिति गयो होइन, त्यो कुरालाई परमेश्वरले त रेकर्ड राख्नुहुन्न भने हामी हाम्रो सोचमै किन रेकर्ड राखिराख्ने होइन, परमेश्वरले त मार्ग प्रशस्त गरिदिनुहुन्छ। भनेपछि ओके, क्वाइट हुनु एकदम भनौँ न, क्वाइट टाइम मात्र होइन तर क्वाइट हुनु ओके अधिकांश समय। त्यसको मतलब बोल्दै नबोल्नु भने होइन। फेरि भोलि आएर म तपाईँलाई सोध्छु कस्तो हुनुहुन्छ भन्दाखेरि होइन, कस्तो हुनुहुन्छ भन्दाखेरि अनि किन त्यस्तो भयो तपाईँले भन्नु आएन शान्त हुनु भनेर, फेरि त्यस्तो चाहिँ नभन्नुहोस् होइन। मतलब त्यहाँ चाहिँ बोल्ने पनि समय छ होइन, बोल्ने पनि समय छ होइन। हामीले सही कुराहरू बोल्नु सही समयहरूमा होइन, सही कुराहरू बोल्न हामीले सिक्नु पर्छ। त्यसको मतलब फेरि होइन कहिलेकाहीँ रमाइलो गर्नुहुन्न भन्ने होइन ओके। त्यसको मतलब भनौँ न हामी साथीभाइसँग सधैँ आत्मिकी भएर ढुस्स फुलेर बस्नुपर्छ भन्ने होइन। सुरुवाती त्यो अलिकति ओभर आत्मिकी व्यक्तिहरू हुन्छन् नि होइन, अब कसरी फुल्ने त मलाई थाहा छैन होइन, फुल म आत्मिकी व्यक्ति हुँ होइन, त्यस्तो पनि होइन ओके। हामी एकअर्कामा रमाउनु पनि, तर अधिकांश समय भन्न खोजेको मतलब याद छ, जब परमेश्वरले बोल्नुहुन्छ म शान्त हुन्छु। जब परमेश्वरका जनहरू बोल्दै हुनुहुन्छ, जब परमेश्वरले याद गरौँ त, जब परमेश्वरले भनौँ न जलिरहेको पोथ्रा नष्ट भइरहेको छैन भन्नुको मतलब के हो, उहाँले मेरो ध्यान चाहँदै हुनुहुन्छ। भनेपछि जब म मण्डलीको सङ्गतिमा छु र पास्टरले प्रचार गर्दै हुनुहुन्छ भने परमेश्वरले मेरो के चाहनुहुन्छ? सिम्पल होइन, त्यति जटिल कुरै छैन। दोस्रो चाहिँ नि हामीले भनेका थियौँ ध्यान होइन, अब चाहिँ नि आउँछ। पहिला म शान्त नभइकन मैले ध्यान दिन सक्दिनँ, त्यही भएर म पहिला आफैलाई पहिलो थेसलोनिकी 4:11 अनुसार म आफैलाई शान्त हुन सिकाउँछु। बाई the way सिक्ने कुरा हो यो, अटोमेटिक हुँदैन, यो जान्ने कुरा हो, यसमा अभ्यास गर्ने कुराहरू हो। सायद हिजोसँग म थिएन होला, तर आउँदा दिनहरूमा म अभ्यास गर्छु र जब म यसलाई अभ्यास गरिराख्छु गरिराख्छु भने परमेश्वरले म भित्र यस्तो क्षमता वृद्धि गरिदिनुहुन्छ कि वास्तवमै म त्यसलाई जित्न सक्छु क्या। वास्तवमा हिजो म गनगने थिएँ, हिजो म बोलिरहने व्यक्ति थिएँ भने, तर जब म अभ्यासमा त्यसलाई मैले आज जाने प्रभु, आज तपाईँले मलाई बताउनु भयो, जब म त्यसलाई अभ्यास गर्छु नि परमेश्वरले मलाई शक्ति दिनुहुन्छ होइन। परमेश्वर, म आफ्नै शक्तिमा क्रुसमा टाँगिन सक्दिनँ होइन, म आफ्नै शक्तिमा येशू ख्रीष्टको निम्ति बलिदान हुन सक्दिनँ, म आफ्नै शक्ति सामर्थ्यमा होइन मिसनरी भएर जान सक्दिनँ र कुनै विद्वान मान्छे अथवा जोसुकै व्यक्तिको अगाडि सुसमाचार प्रचार गर्नको निम्ति मूर्ख जसरी खडा हुन सक्दिनँ। हामीलाई परमेश्वरको सहायता आवश्यकता पर्दछ होइन। परमेश्वरले अवश्य पनि इतिहासमा धेरै आफ्ना जनहरूलाई सहायता गर्नुभयो, जसको कारणले उनीहरू परमेश्वरको निम्ति बलिदान हुन पनि तयार भयो। भनेपछि सानोभन्दा सानो कुरामा पनि परमेश्वरले हामीलाई भनौँ न सिकाउनुहुन्छ होइन, उहाँले हामीलाई डोर्याउनुहुन्छ। अब जब म शान्त हुन सिक्छु नि, जब मैले जाने नि, अब म ध्यान दिन सक्छु ओके, ध्यान दिन सक्छु। अब याद गरौँ होइन, एउटा मलाई जहाँसम्म चाहिँ चार्ल्स स्पर्जनले होइन, सायद चार्ल्स स्पर्जन हुनुपर्छ, म ठ्याक्कै निश्चित भएन होइन, एउटा महान प्रचारकले भन्नुभएको थियो होइन, अगाडि बसेर प्रचार गर्नुभन्दा पनि होइन बसेर सुन्नु चाहिँ चुनौतीपूर्ण कुरा हो। साँच्चै नै भनेको होइन, मैले आफूले भने अगाडि प्रचार गर्नु मतलब सानो ठुलो भनेर मैले त्यहाँ चाहिँ दर्जा तोक्न खोजेको होइन, तर भन्नुको मतलब वास्तवमै होइन बसेर सुन्नु चाहिँ चुनौतीपूर्ण हुन्छ ओके, प्रचार गर्नुभन्दा पनि ओके, प्रचार गर्नुभन्दा पनि बसेर सुन्नु चाहिँ चुनौतीपूर्ण हुन्छ। अब ध्यान दिनु भनेको येशू ख्रीष्टमा ध्यान दिनु ओके, येशू ख्रीष्टद्वारा व्याप्त हुनु ओके, येशू ख्रीष्टका कुराहरूलाई दिन प्रतिदिन लिनु। भन्नुको मतलब जुन वस्तुमा मैले ध्यान दिँदैछु नि अनि त्यो वस्तुलाई अँगाल्नको निम्ति मेरो एकल आँखा हुनु। याद छ एकल आँखा भनेको? ओके, जब म विवाहित हुन्छु भने मेरो श्रीमानप्रति मेरो के हुन जरुरी छ? एकल आँखा हुन जरुरी छ। मेरो श्रीमतीप्रति मेरो के हुन जरुरी छ? एकल आँखा हुन। अब दुकल आँखा के भन्छ, अब दुईवटा हो भने त्यसलाई होइन, त्यो भयो भने के हुन्छ होइन? अवश्य पनि त्यो राम्रो हुँदैन। भनेपछि जब म परमेश्वरमा ख्रिस्टमा ध्यान दिनु भन्नुको मतलब म मेरो परमेश्वरप्रति होइन, परमेश्वरलाई अँगाल्नको निम्ति म मेरो एकल आँखा तयार गर्छु होइन, उहाँलाई मात्र हेर्नु। जबसम्म पत्रुसले हेर्दै थिए उनी डुब्दैनन् होइन, त्यही पत्रुसको नजरले होइन, पहिलो पाठको पत्रुसको नजरले म येशू ख्रिस्टमा हेरिराख्छु। र त्यसपछि त्यसले मलाई होइन, यसले चाहिँ भनौँ न एउटा जब हामी हाम्रो दिमागलाई, हाम्रो सोचलाई, हाम्रो मनलाई होइन यो ध्यान दिने कुरामा जब अभ्यास गर्दै जान्छौँ भने त्यसले हाम्रो भित्रको सामर्थ्यलाई बढाउँदै जान्छ होइन, परमेश्वरका कुराहरूलाई, बाइबलका कुराहरूलाई प्राप्त गर्नुको निम्ति होइन त्यसले बढाउँदै जान्छ। र जब हामी ध्यान दिन सिक्छौँ भने चाहे जस्तो सुकै परिस्थिति तपाईँको जीवनमा किन नआओस् तपाईँ आत्तिनुहुन्न। ओके, एकछिन एकछिन एक सेकेन्ड दुई सेकेन्ड होइन, डाक्टर स्टिभनले भन्नुभएको थियो उहाँको 40-50 वर्षको लामो सेवकाईको अवधिमा एकचोटि मात्र उहाँलाई निराशा आएको थियो र त्यो पनि आधा घन्टाभन्दा बढी उहाँले जिउन दिनु भएन होइन। पास्टर स्यालर एउटा कन्फरेन्समा भन्नुभएको थियो उहाँको जीवनमा एउटा यस्तो क्षण आएको थियो, उहाँले लगभग गिभअप गरिसक्नु भएको थियो होइन, उहाँले छाडिसक्नु भएको थियो मिनिस्ट्री लगभग 99% होइन, एकदम उहाँले छाडिसक्नु भएको थियो। याद छ त्यो कहिलेकाहीँ त्यो कुराहरू आउँछ अनि तर जब हाम्रो परमेश्वर तुरुन्त जब हामी परमेश्वरतिर ध्यान लगाउँछौँ भने होइन, ध्यान लगाउँछौँ भने त्यो ध्यानले गर्दाखेरि होइन, जुन परमेश्वरप्रति हाम्रो ध्यान छ त्यो ध्यानले गर्दाखेरि हामीभित्र एउटा सामर्थ्य उत्पादन गर्दछ होइन। अवश्य पनि होइन, परमेश्वरले एउटा सामर्थ्य हामीलाई दिनुहुन्छ र जब त्यो सामर्थ्यमा हामी जिउँछौँ भने अनि पत्रुस जस्तै हामी पानीमा हिँड्छौँ होइन, ठिक छ होइन, पानीमा हिँड्छौँ होइन, यता ध्यान दिन्छौँ डुब्छौँ होइन, उता ध्यान दिन्छौँ, येशू ख्रीष्टमा ध्यान दिन्छौँ, हामी कहिले पनि डुब्दैनौँ। अनि तेस्रो कुरा थियो मनन। ओके, अत्यन्तै मनन भनेको लगभग भनौँ न, याद गरौँ न है, सोच्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छ क्या होइन। हामी सोच्न सक्छौँ क्या, हामी यति सोच्न सक्छौँ कि हामी मानिसले जसरी होइन, कसैले पनि यो संसारका अरू सृष्टिहरूले सोच्न सक्दैन। अर्को कुरा भनेको स्वर्गदूतले पनि हामीले जसरी सोच्न सक्दैन, साँच्चै भनेको होइन, स्वर्गदूतले पनि हामीले जसरी सोच्न सक्दैन होइन। हामीलाई त्यो क्यापासिटी होइन, त्यो सामर्थ्य परमेश्वरले हामीलाई दिनुभएको छ। हामी धेरै कुराहरूको विषयमा सोच्न सक्छौँ होइन, अवश्य पनि धेरै कुराहरूको विषयमा हामी सोच्न सक्छौँ, तर हामी जब परमेश्वरका कुराहरू सोच्छौँ होइन, त्यसले चाहिँ हामीलाई मननतर्फ डोर्याउने काम गर्दछ। अब मनन भन्नुको मतलब के हो त होइन, पहिला म शान्त हुन्छु र शान्त भएपछि म मेरो ध्यान दिन सक्छु र ध्यान दिएपछि अब म परमेश्वरको कुराहरूमा मनन गर्न सक्छु होइन, परमेश्वरको कुराहरूमा मनन। अब मनन भनेको कतिपय नयाँ सोचहरू उत्पादन गर्नु भन्ने होइन, बुझ्नुभयो के भन्दैछु मैले? मनन भनेको नयाँ सोचहरू उत्पादन गर्नु भन्ने होइन, वास्तवमै होइन होइन। कतिपय अवस्थामा हामी त्यसरी सोच्दछौँ, तर म ख्रीष्टमा ध्यान दिन्छु, म ख्रीष्टमा ध्यान दिन्छु अनि आत्माले मलाई उहाँको सोचहरू दिनुहुन्छ। भन्नुको मतलब मनन भनेको एउटा नयाँ सोच उत्पादन गर्नु होइन, तर मनन भनेको परमेश्वरका सोचहरूद्वारा भरिपूर्ण हुनु हो होइन। म मनन गर्छु, अब परमेश्वरले उहाँको सोचहरू मलाई दिनुहुन्छ, उहाँका सोचहरूद्वारा म भनौँ न आफै भनौँ न खुवाइएको हुन्छु क्या, म खान्छु क्या उहाँको सोचहरूलाई, परमेश्वरका सोचहरू भर्नु भन्ने हो। ओके, म परमेश्वरको सोचलाई लिन्छु बाइबलबाट होइन। धन्य हो त्यो मानिस जो परमेश्वरको वचनमा दिनरात मनन गर्दछ। परमेश्वरको सोचलाई होइन म लिँदछु र जति म त्यो सोचद्वारा येशू ख्रीष्टमा ध्यान दिन्छु त्यति नै परमेश्वरले अरू सोचहरू होइन, उहाँको सोचहरू, अरू सोच भन्नुको मतलब उहाँको सोचहरू मलाई दिँदै जानुहुन्छ, दिँदै जानुहुन्छ, दिँदै जानुहुन्छ। अब मैले एउटा नयाँ सोच उत्पादन गर्ने होइन, वास्तवमा मनन भनेको म परमेश्वरका सोचहरूद्वारा भरिरहेको हुन्छु होइन, परमेश्वरले मलाई उहाँको सोचहरू दिइराख्नु भएको हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भनेपछि यो तिनवटा कुराहरूलाई याद गरौँ भने चाबी बनाउँ हामी होइन, शान्त हुन सिक्नु। ओके, प्रभु हामी सोध्न सक्छौँ होइन हाम्रो दैनिक जीवनमा, प्रभु के साँच्चै नै म शान्त छु त होइन? याद गरौँ, त्यसको मतलब हामी सिद्धतामा जान्छौँ भन्ने होइन, सम्पूर्ण समयमा हामी शान्त भइराख्छौँ भन्ने होइन, तर धर्मी जन होइन, आत्मिकी जन भनेको त्यो प्रभु के आजको दिन म शान्त भएँ त होइन, मैले के प्रभु होइन के हिजो जसरी नै म बोलिरहने व्यक्ति भएँ कि मैले शान्त हुन पनि सिकेको छु होइन, म आफैलाई हेर्छु त्यो तरिकाले। ओके, म आफैलाई त्यो प्रभु के म साँच्चै नै शान्त भएको छु? प्रभु मलाई भोलि शान्त हुन, आउँदा दिनहरूमा शान्त हुन मलाई सिकाउनुहोस् प्रभु, मलाई सामर्थ्य दिनुहोस् होइन, मलाई शक्ति दिनुहोस् होइन, यदि म भनौँ, यदि ममा त्यो शान्त हुने क्षमता छैन भने होइन, म आत्तिन जरुरी छैन। यदि तपाईँमा त्यो शान्त हुने क्षमता छैन भने तपाईँ आत्तिनु पर्दैन होइन। मात्र तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सिकाउनुहोस्, ओके, म कसरी शान्त हुन सक्छु होइन, कसरी म प्रभु तपाईँका भनौँ न कुराहरूमा ध्यान लगाउँ, जब म शान्त हुन्छु भने अब म ध्यान लगाउन सक्छु होइन, परमेश्वरमा येशू ख्रीष्टमा म ध्यान लगाउन सक्छु। परिस्थितिहरू जस्तो भए तापनि होइन, म परमेश्वरसँग ध्यान दिन्छु र त्यसपछि म मेरो दैनिक जीवनमा मनन गर्छु। अब मनन गर्नु भन्नुको मतलब होइन, अब कतिपय हामी वचनहरू सुन्छौँ, ओके, राम्रो वचनमै हामी अड्किन्छौँ, ओके, राम्रै वचनमा हामी अड्किन्छौँ। जस्तो उदाहरणको लागि हब्बाको निम्ति होइन, बारम्बार हामी भन्छौँ होइन, सन्दर्भमा अहिले पनि हामी भन्छौँ होइन, हब्बाको निम्ति परमेश्वरको आज्ञा के हो? नखानु होइन, सकिगयो नि होइन, के छ र त्यहाँ नखानु होइन, त्यति नै त हो। होइन, त्यो असल र खराब छुट्याउनु फल नखानु, नखानु साधारण होइन। तर कतिपय अवस्थामा हामी धेरै साधारण साधारण कुरालाई साधारण सोच्न जरुरी छ, तर धेरै साधारण पनि सोच्नुहुन्न होइन। हब्बाले त्यो कुरालाई यति साधारण, यति कमसल उनले सोचेन् कि जब शैतानले आएर के हो त भन्दाखेरि नखानु पनि नछुनु पनि भनेर उनले थपिन्। भन्नुको मतलब उनले त्यसमा मनन गरिराखेकी थिएन होइन। हामीले परमेश्वरको वचनमा मनन गरिराख्नु पर्दछ। जे कुरा हामी सुन्छौँ होइन, जे कुराहरू हामी पास्टर शिक्षकद्वारा हामी सुन्छौँ, वाउ राम्रो वचन, आजको क्लास जस्तो अरू कुनै क्लास थिएन, आजको जस्तो पास्टरले कहिले पनि प्रचार गर्नुभएको थिएन, अनि भोलि के भयो, सिद्धियो, राम्रो वचनमै त्यो सीमित रह्यो भने। तर कतिपय सोचहरू हुन्छन्, अनि त्यही भएर पास्टर बुवाले भन्नुहुन्छ नि, कम्तीमा पनि एउटा कुरा लिएर जानुहोस् होइन। त्यो भन्नुको मतलब एउटा यस्तो सोच लिएर जानुहोस् होइन, धेरै कुराहरू लिएर जानुहोस् अनि तर कम्तीमा पनि एउटा कुरा होइन, जुन कुरा फोकस गर्न खोजेको छ त्यो चाहिँ नि हप्ताभरि मनन गरिराख्नुहोस् होइन। यस्तो लाग्छ तपाईँले खाना पकाउँदाखेरि पनि होइन त्यसलाई सोचिराख्नुहोस् होइन, धन्य हो त्यो मानिस होइन जो परमेश्वरको वचनमा दिनरात मनन, धन्य हो मानिस भन्यो। अनि धन्य भनेको के हो? खुसी हो। त्यो मानिस खुसी हुन्छ जसले परमेश्वरको वचनमा उसको जस्तो सुकै परिस्थिति किन नहोस् होइन, ऊ खुसी हुँदछ होइन, ऊ खुसी। यदि तपाईँलाई निन्द्रा लागेन भने होइन, यदि भनौँ न मलाई थाहा छ होइन हाम्रो जीवनको परिस्थितिहरू यस्तो हुन्छन्, कतिपय अवस्थामा निन्द्रा लाग्दैन भने परमेश्वरको वचन मनन गर्न थाल्नुहोस् होइन, समस्या मनन गर्न थाल्नुहोस् भने होइन, तिल तिल अब के हुँदै जान्छ, पहाड हुँदै जान्छ होइन। हिजोसम्म त्यो समस्या केही थिएन, जब म सोच्दै जान्छु भने यति ठुलो हुँदै जान्छ, यसपछि त्यो होला, यसपछि त्यो होला, त्यसपछि त्यो होला, त्यसपछि त्यो होला, त्यसपछि त्यो भयो भने त ला, त्यसपछि त्यो भयो भने त ला म बर्बाद भएँ कि क्या हो, अहिले नै उठेर बाहिर गएर भागौँ कि क्या हो होइन, नसुताउँ कि क्या हो होइन। याद गर्नु त्यो कुराहरू होइन होइन। हामी के कुरामा मनन गर्दछौँ त्यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्दछौँ। भनेपछि मननको विषयमा मैले कुनै एउटा नयाँ सोच उत्पादन गर्ने होइन, तर परमेश्वरको सोचहरू उहाँले मलाई दिनुहुन्छ। अब कतिपय कुराहरू मलाई थाहा नहोला, म थाहा भएको कुरालाई परमेश्वरको विषयमा मलाई जे थाहा छ त्यो कुराहरू लिएर म त्यसलाई सोचिराख्छु, त्यसलाई दोहोऱ्याइराख्छु, अनि जे कुरा मलाई थाहा छैन तर स्वर्गबाट परमेश्वरले मलाई अब दिनुहुन्छ। अब यो तिनवटा कुराहरूलाई तपाईँले लिएर जानुहोस्। ओके, केही छ प्रश्न अहिलेसम्म? केही छ प्रश्न? होइन भने ब्रेक भयो, 10 मिनटपछि आउनुहोस्। आमेन।